पर्दैन अहिले।
हेलो गाइज, हामी आज अरिङ्गाल काट्न यो घरमा आइसकेको छौँ। यो घरमा चाहिँ अरिङ्गाल छ माथि छानामा र त्यो अरिङ्गाललाई हामी झारेर पकाएर खानेछौँ गाइज। भिडियोलाई हेर्दै गर्नुहोला र आजको मेरो भिडियोमा यहाँहरूलाई स्वागत पनि भन्न चाहेँ मैले। र भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर साथै फलो गर्न नबिर्सिनु होला। मकै देख्न सक्नुहुनेछ यहाँ मकै। र अरिङ्गाल चाहिँ यहाँ माथि छानामाथि छ है त गाइज। अब म अरिङ्गाल भएकोतिर जाँदैछु, ऊ दाईहरू गइसक्नुभयो अगाडि
तपाईँको मर्दैन नि।
र हामी आइसकेको छौँ घरको माथि।
यहाँ कुर्सी चाहिन्छ अङ्कल, तपाईँ भेट्नुहुन्न यहाँ पुवाल पनि, पुवाल यहाँ छैन, पुवाल कता उतापट्टि छ पुवाल।
यहाँ चाहिँ यस्तो छ, हामी अस्ति पनि हेर्न आएको थियौँ। यहाँदेखि लड्यो भने सिधै तल आँगनमा पुगिन्छ र अरिङ्गाल चाहिँ त्यहाँ छ।
कुर्सी ल्याइदिइराख्नु, भर्याङ होइन कुर्सीले सही पुग्नेछ।
भर्याङ छ त नि छोटो एउटा नि
हल्का छोटो भए पनि हुन्छ, यति लामो त्यो जोडी त भरे
धेरै लामो चाहिँदैन।
फेरि हेर्नु न एकचोटि
एउटा बाँस हेर्नु त लु, यहाँबाट त्यहाँ पुग्ने
खासै ठुलो त छैन अरिङ्गालको पोको। यो चाहिँ सानो पाटे कालो अरिङ्गाल हो। यो खालको अरिङ्गाल चाहिँ पहिलो पटक देखेको, भिडियोमा मात्रै देख्थेँ यस्तो अरिङ्गाल। र आज रियल काट्ने कोसिसमा छौँ हामी। उहाँ दाइले काट्नु हुँदैन अरे कि, हामी चाहिँ साथी मात्रै आएको।
होइन त यहाँ भिडियो बनाउने।
बाउ काट्ने कि छोरा काट्ने यहाँ प्रतिस्पर्धा हुँदैछ है गाइज।
अलिहरूको मारेर आउनु न, अहिले म भन्छु नि तपाईँहरूलाई।
पुल्ठो पुल्ठो
म हाल्छु ल्याउनु नि, म हाल्छु ल्याउनु नि आज। तपाईँले अरू बेला जहिले हालेको हो हौ।
यहाँ एकछिन
छोरा चाहिँ म आउँछु भन्दैछन् कि गाइज, बाबा चाहिँ म हाल्छु भन्दैछन्। पुल्ठो बनाउने कार्य भइरहेछ। सुरु भयो है गाइज, सुरु भयो अब अरिङ्गाल हन्टिङ।
पख्ने एकछिन पख्नु दाइ, लाइट नबाल्नु नि, आउँछ आयो ल
पर्दैन अहिले।
जलाउनु अझै भ्याएको छैन एकचोटि। यो चाहिँ हाम्रो देशी तरिकाले टक्क लाएर अरिगाल चलाइँदैछ। अब यो सकिन आँटेको अवस्था छ, अरिगाल डढिसकेको छ। अब यसलाई निकालेर खोक्ला छ।
उता उता
अब सक्यो, अब लु हरिदिउँ, लु दाइ निस्किदिउँ, तान्नु अब भइसक्यो। यिनीहरूलाई अङ्कल चढ्दै हुनुहुन्छ ऊ वा
बाबालाई अङ्कल भनिदिएको। अरिङ्गाल चाहिँ त्यस्तो रातो पाटे हो, कालो पाटे।
आउँदैछ उता बाल, उता हो त्यता। हँसिया मागिहाल्नु न, हँसिया हँसिया
खासै भरिलो चाहिँ रहेन रहेछ गाइज।
हँसिया चाहिँ मागिहाल्नु न, हँसिया खोइ। उता आए अरिङ्गाल आए, अरिङ्गाल उठायो अलि माथि टिन माथि उठाल्नु न, त्यो त्यसरी होइन, हो त्यसरी। अरिङ्गाल लडेर झऱ्यो नि त टिनबाट।
राको माथि एकछिन एकछिन यता यता मेरो एउटा भिडियो गरिदिनु नि अगाडि आएर,
गरिदिइरहेको छु त
यता अगाडि आएर हल्का देख्दैछ, यता यतैखेर गरिदिनु न,
उति यता ल्या त।
यता अगाडि। अब यतिखेर अरिगाल काटिसकेको अवस्थामा भने अब म चाहिँ यहाँ हल्का सपोर्टमा
गाइज। अरिङ्गाल चाहिँ जम्मा यति रहेछ, म चाहिँ लिएर झर्दैछु। ओ अरिङ्गाल त भुइँभरि भएछ, कालै कालै
यता भिडियो चाहिँ यता माथि
कालै अरिङ्गाल त।
पानी यता त्यो पुल्ठो त्यहाँ राखेर लिएन, त्यहीँ राख्न पुल्ठो त्यसरी।
ल बाउ छोरा धमाधम माथि।
म यहाँ छु गाई।
छिटो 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 ऊ अरिङ्गाल आयो।
पानीले आगो मार्दै त्यहाँ सल्क्यो अरे। र भुइँमा झरेको माउलाई चाहिँ मार्ने कार्य भइरहेको छ यहाँ। गोरे भाइ छ त्यहाँ मार्ने। यो चाहिँ अति अर्ग्यानिक तरिकाले अरिङ्गालको माउ मारेछ। अरिङ्गाल चाहिँ छानामा काटेको हो, यहाँ माउ झऱ्यो त्यही भएर। अरिङ्गाल चाहिँ हामीले यो माथि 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 छानाबाट झारेको हो। अनि गाई जस्तै छ।
एउटा मुख त अघि उहाँ
अरिङ्गाल कतिको मनपर्छ तपाईँहरूलाई, कसले खानुभएको छ कमेन्ट गर्नुहोला। र अरिङ्गाल चाहिँ यत्रो छ, खासै ठुलो रहेन रहेछ।
ल अब अरिगाल गोरे भाइले
गोरे भाइले लगेको अरिङ्गाल। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अघि खिच्नुपर्छ नि।